नमस्कार, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। शिक्षा जीवनको आधार हो। सभ्यताले शिक्षालाई विभिन्न समयको विभिन्न परिपाटी, जीवनशैली र सभ्यताले देखाएका आधारहरूलाई समीक्षा गरेर केही उत्पादन गर्छ। त्यो भनेको जीवनलाई आवश्यक पर्ने महत्त्वपूर्ण सूचनाहरूलाई त्यसले सङ्ग्रह गर्छ र सङ्ग्रहित सूचनाहरूको माध्यमबाट विभिन्न विधामा, विशेष गरेर जीवनलाई आवश्यक पर्ने विभिन्न विषयगत विधाहरू छुट्याइएको हुन्छ र ती विविध विधागत विशेषज्ञता हासिल गर्नको लागि आवश्यक पर्ने सूचनाहरूलाई व्यवस्थित गरिन्छ र त्यो व्यवस्थित ज्ञानको आधारहरूबाट मानव जीवनलाई अत्यावश्यक पर्ने कुराहरू सुसूचित गरिन्छ, जसले जीवनलाई सरल, सुगम र परिष्कृत बनाउँछ। यही क्रममा आजको यो श्रृङ्खलामा हामी एउटा यस्तो व्यक्तिसँग छलफल गर्दैछौँ, ज्ञान, शिक्षा र अभिव्यक्तिलाई, शिष्टाचारलाई, जीवनलाई परिष्कृत बनाउने विभिन्न आयामहरूलाई हामीहरूले यो बहसको विषय बनाउन गइरहेका छौँ। उहाँ हुनुहुन्छ भिक्षु निग्रोध। भिक्षु, कार्यक्रममा स्वागत छ।
धन्यवाद। नमो बुद्धाय। सर्वप्रथम त ज्ञानोदय कार्यक्रमका प्रस्तोता तपाईँ सहित मेरो टिभीका सम्पूर्ण दर्शक महानुभावहरूमा सर्वप्रथम यो 2563औं बुद्ध पूर्णिमाको पावन अवसरमा समस्त नेपालीजन, समस्त शान्तिजन र समस्त प्राणी जगतमा मङ्गल, मैत्री र सुखद कल्याणको कामना गर्दछु। हाम्रो यो स्वाया पुन्हि, वैशाख पुन्हि, वैशाख डे, बुद्ध पूर्णिमा, होलिएस्ट डे को रूपमा हामी सबैले जुन मनाउने सिलसिलामा यो नयाँ वर्षको रूपमा पनि मनाउने चलन छ। त्यसैले समस्त नेपालीजनमा म सर्वप्रथम शुभकामना व्यक्त गर्दछु।
धन्यवाद। यो बौद्ध शिक्षा पद्धतिमा शिक्षा भनेर के बुझिन्छ भन्ते?
सान्दर्भिक प्रश्न गर्नुभयो कि जुन शिक्षा भनेर अहिले हाम्रो समाजमा एउटा फर्मल एजुकेसन, इन्फर्मल एजुकेसन भनेर जुन चल्दै आएको छ, यही सन्दर्भमा पनि अब प्राणी जगतमा विशेष गरेर मनले उच्च श्रेणीमा रहेको हुनाले, मनले माथिल्लो श्रेणीमा रहेको हुनाले नै संस्कृत र पालीमा मनुष्य भनिएको हो, हैन? मनले उच्च श्रेणीमा अरू प्राणीभन्दा पनि एक तह श्रेष्ठ, सभ्य, शिक्षित भएको नाताले नै मनुष्य भनेर भनिएको हो। त्यो अर्थमा हामीले बुझ्दाखेरि बुद्ध शिक्षा अनुसार चाहिँ पञ्ञा नरानं रतनं भनेर भनिएको छ है। पञ्ञावन्तस्स अयं धम्मो पनि भनिएको छ। अर्थात् कि प्रज्ञानी मनुष्यहरूको आभूषण सज्जा हो, रत्न हो, प्रज्ञानी मनुष्यको रत्न हो भनेर बुद्धले व्याख्या गर्नुभएको छ। यस अर्थमा मलाई के भन्न मन लागेको छ त भन्दाखेरि, अहिले हामीले जुन प्राथमिक र माध्यमिक जुन विश्वविद्यालय तहमा जुन पढ्ने शिक्षा हो, त्यो शिक्षाले हाम्रो नलेजलाई इलाबोरेट गर्छ, नलेजलाई एक्सपान्ड गर्छ, हैन? ज्ञान गुण भनेको बाहिरबाट आउँछ र त्यो चाहिँ वृद्धि हुन्छ, हैन? तर बुद्धले भन्नुभएको प्रज्ञा चाहिँ यहाँ चाहिँ त्यो शिक्षाभन्दा अलिक पृथक, अलिकति फरक दृष्टिकोणले हामीले बुझ्नुपर्ने हुन्छ कि हामीले ज्ञान गुण जुन बाहिरबाट जुन स्कुल कलेजमा सर्टिफिकेटबाट लिने शिक्षाले हाम्रो दिमागलाई इलाबोरेट गर्छ भने बुद्धले भन्नुभएको प्रज्ञाले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो दिमागमा, हाम्रो मन मस्तिष्कमा मानिलिउँ 3H को फर्मुला अहिले एजुकेसनमा पनि चल्छ, ह्यान्ड, हेड र हार्ट, तिनटैमा पोजिटिभ चेन्ज आउनु पर्यो, हैन? हाम्रो सोचाइ हेडमा पनि पोजिटिभ चेन्ज आउनु पर्यो र आफ्नो सिप ह्यान्डमा पनि पोजिटिभ चेन्ज आउनु पर्यो र हार्टमा पनि पोजिटिभ चेन्ज आउनु पर्यो। त्यो सकारात्मक परिवर्तन, हृदय परिवर्तन, हार्टमा परिवर्तन र मस्तिष्कमा पनि जुन हुने परिवर्तन हो, त्यो एक श्रेणीमा अपग्रेड हुँदै जानु चाहिँ, शिक्षित हुँदै जानु पनि नलेज हो।
तर बुद्धको भनाइ, बुद्धको उपदेश अनुसार चाहिँ यहाँ विजडम है, प्रज्ञा, प्रज्ञालाई पाली र संस्कृतमा प्र भनेको छुट्याइ छुट्याइ, टुक्रा टुक्रा संश्लेषण विश्लेषण गरेर गहिराइमा गएर टुक्राइ टुक्राइ अनि ज्ञा अथवा न्या, पालीमा न्या भन्छ, प्रज्ञा भनेको पन्या भन्छ पालीमा। त्यो भनेको कुनै पनि सांसारिक स्वभाव धर्म, कुनै पनि चिज तत्त्व परमार्थ चिजलाई टुक्राइ टुक्राइ चाहिँ भित्रसम्म गएर त्यो रियालिटीलाई बुझ्नु, जान्नु, बोध हुनु, त्यसलाई चाहिँ प्रज्ञा भनिएको हो। जसले गर्दाखेरि अहिलेको भाषामा भन्नुपर्दाखेरि यदि अहिले हामीले चलाइरहेको आधुनिक प्रविधिको कम्प्युटरहरूमा हैन, प्रोग्रामहरूमा यदि सफ्टवेयरहरूमा भाइरस भयो भने त्यो भाइरसलाई हामीले एन्टिभाइरस राखेर डिलिट गर्नुपर्ने हुन्छ, त्यसलाई क्लिन गर्नुपर्ने हुन्छ। प्रज्ञा भनेको पनि त्यस्तो हो कि हाम्रो मनलाई माथि पार्ने क्रममा मनमा उब्जिएका मानसिक विकारहरू हैन, कलुषित भावनाहरूलाई चाहिँ त्यो जसरी हामीले चाहिँ एन्टिभाइरस लगाएर डिलिट गरे जस्तै हाम्रो मानसिक स्थितिमा बुद्धको शिक्षा अनुसार त्यो प्रज्ञाले चाहिँ ती मानसिक विकारहरूलाई चाहिँ डिलिट गर्ने त्यस्तो क्षमतालाई प्रज्ञा भनेर भनिन्छ। नलेजले चाहिँ हाम्रो क्यापासिटी वृद्धि गर्छ भने प्रज्ञाले चाहिँ त्यो वृद्धि हुने क्रममा घाँस उम्रे जस्तै भाइरसहरू वृद्धि भएकोलाई चाहिँ त्यसलाई पहिचान गरेर त्यसलाई चाहिँ रिमुभ गर्ने, त्यसलाई गोडमेल गरेर जरैदेखि उखाल्नको लागि प्रयास गर्ने स्तरलाई चाहिँ यहाँ प्रज्ञा अथवा यो चाहिँ शिक्षाको उद्योगमा चाहिँ यसरी व्याख्या गरेको हामी पाउँछौँ।
गोडमेल गर्ने, एकदमै महत्त्वपूर्ण संश्लेषण। विशेषतः अब म हाम्रो नेपाली समाजको शिक्षाको गुणस्तरको बारेमा केन्द्रित हुन चाहन्छु। भन्तेले भन्नुभयो प्रज्ञाद्वारा परिष्कार हुन्छ सूचनालाई पनि ज्ञानलाई पनि, र त्यो परिपक्व हुन्छ। हाम्रो विद्यालय शिक्षा र विश्वविद्यालयका शैक्षिक प्रणालीहरूमा यो बोधि शिक्षण प्रणाली भूमिका कस्तो हुन सक्छ?
अब बिस्तारै अहिले नेपाली समाज, नेपाली सञ्चार माध्यम र राज्य तहले पनि बिस्तारै अहिले चाहिँ अलिकति ध्यान पुर्याएको हो कि अथवा चाहिँ सुरु गर्न थालेको हो जस्तो लागेको छ। त्यसैले नेपाल सरकारले ढिलै भए पनि प्राज्ञिक तहमा लुम्बिनी बौद्ध विश्वविद्यालय सुरु भयो, जबकि विश्वविद्यालयको कन्सेप्ट हाम्रो एसियामा हैन, तक्षशिला विश्वविद्यालय, नालन्दा बौद्ध विश्वविद्यालय भनेको त्यो ताका एसियाको अहिलेको अक्सफोर्ड क्याम्ब्रिज विश्वविद्यालय नभ्याउने विश्वविद्यालय थियो। तर विडम्बना ती बौद्ध विश्वविद्यालयहरू भग्नावशेष भए, जीर्ण भए, त्यो खतम ध्वंस भयो हैन, त्यो धराशायी भयो।
ध्वंस।
त्यसैले पनि सम्भवतः यहाँ बौद्धिक व्यक्तिहरूको उत्पादनमा कमी भयो। त्यसैले पनि मलाई लाग्छ पूर्वीय दर्शन एसिया चाहिँ पश्चिमी दर्शनभन्दा अलिक ढिला हुन गयो भौतिक प्रगतिमा, मलाई त्यस्तो लाग्छ। अब त्यो भएको हुनाले अब जहाँसम्म अब त नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हामी नेपालीहरू समृद्ध नभएको अथवा छिमेकी देशहरू कहाँबाट कहाँ पुगिसके हैन, साउथ इस्ट एसियादेखि लिएर सबै आज भियतनाम कस्तो युद्धबाट गुज्रेको, जापान कस्तो गुज्रेको, चाइना कस्तो गुज्रेको, भारत कस्तो गुज्रेको, आज मलेसिया, यी ठाउँहरू नेपालभन्दा सभ्यताको हिसाबले, संस्कृति हिसाबले पहिला त उनीहरू चाहिँ अलि ढिलै थियो, तर आज हामीलाई कहाँबाट कहाँ चाहिँ उनीहरू उछिटेर गइसकेको छ।
गुज्रे। झेलै। उछिन।
यो विडम्बना अवस्था भनेको मलाई लाग्छ यहाँ हामी कहाँ चाहिँ जुन मेरुदण्डको रूपमा रहेको बुद्ध शिक्षालाई हामीले मौलिक रूपमा हामीले पहिचान गर्न सकेनौँ, त्यसलाई प्राथमिकता राख्न नसक्नु। बुद्ध शिक्षाको फिलोसफीलाई लिएर आज चाइना विश्वको अर्थतन्त्रमा नम्बर 1 मा आइसक्यो होइन। त्यहाँ चाइनिजहरू चाहिँ मलाई लाग्छ 1 अरब 30 करोड जनसङ्ख्यामा 80-90 करोड बुद्ध शिक्षाबाट उनीहरू प्रभावित छ। त्यो भएको हुनाले मैले के भन्न चाहेँ त भन्दाखेरि हाम्रो शिक्षामा खालि अङ्ग्रेजी शिक्षा भनेर A for apple, B for ball, C for cat, D for dog मात्र यो ABCD पक्कै पनि पढाएको हो। तर मलाई लाग्छ अब बुद्ध शिक्षा अनुसार A for attitude, B for behavior, C for character, D for discipline, त्यो पनि पढाउनु पर्यो।
character.
प्राथमिक तहमा पनि पढाउनु पर्यो, माध्यमिक तहमा पनि पढाउनु पर्यो र कलेज स्तरमा पनि पढाउनु पर्यो।
A for attitude मात्र पढाउन सक्यो भने B for behavior, C for character, D for discipline, ABCD को व्याख्या यसरी गर्नुपर्छ भनेर अहिले यो स्ट्रेस म्यानेजमेन्ट र माइन्ड काउन्सिलिङको लागि आज पश्चिमी शिक्षाले पनि आज अक्सफोर्डले, क्याम्ब्रिजले, हार्वर्ड युनिभर्सिटीमा पनि बुद्धिस्ट कर्नरमा अहिले चाहिँ यो चाहिँ माइन्ड काउन्सिलिङको रूपमा बुद्ध शिक्षालाई एप्लाई गरिरहेको छ। त्यसलाई एउटा इन्सपायर भएर हामीले पनि अब चाहिँ ABCD पढाउँदाखेरि फरक ढङ्गले चाहिँ पढाउनु पर्छ जस्तो मलाई लाग्छ।
हजुर। भन्ते, अब मुख्यतः अहिले जो मौजुदा नेपाली शिक्षा प्रणाली छ, विशेष गरेर कक्षा कोठामा जुन पेडागोजी प्रयोग हुन्छ नि, त्यसमा बुद्धिस्ट एउटा टिचिङ मेथोडोलोजी जो भन्ते आफै पनि प्रशिक्षण गर्नुहुन्छ, त्यसको अध्येता र अभ्यास पनि गरिरहनु भएको छ। त्यो केही दर्शकहरूलाई त्यसका केही सूक्तिहरू, केही उपायहरू, प्रणालीगत केही कुराहरू अवगत गराइदिनु न।
अब मुख्य रूपमा चाहिँ यो सर्वप्रथम त Buddha was born in Lumbini Nepal मात्र नारा लाएर भएन, हैन? त्यो नारा त हाम्रो गौरवको कुरा हो। साथसाथै त्यसको अलावा पनि बुद्धका फन्डामेन्टल टिचिङहरू, हैन, बेसिक नलेजहरू, बेसिक प्रिन्सिपलहरू हामीले चाहिँ यङ जेनेरेसनलाई, न्यू जेनेरेसनलाई हामीले इनपुट दिनु पर्यो। बुद्ध शिक्षा भनेको यस्तो विज्ञान सम्मत शिक्षा हो जसलाई अल्बर्ट आइन्स्टाइनले पनि स्वीकारेको छ, विज्ञानको पिता, हैन? त्यसै गरी अहिलेको जुन आइप्याड, आइफोन बनाउने स्टिभ जब्सले पनि बुद्ध शिक्षा चाहिँ साइन्टिफिक थ्योरीमा आधारित छ भन्ने स्वीकारेको छ। त्यसैले साइन्स कलेजदेखि लिएर कमर्स कलेजदेखि लिएर ह्युम्यानिटिज सबै क्षेत्रमा बुद्धको बहुआयामिक दर्शन जुन नेपालबाटै सिर्जना भएको हो, नेपालकै माटोमा हुर्केको हो, आज संसारभर फैलिएको छ। तर दियो मुनि चाहिँ बत्तीको प्रकाश नभए जस्तै विडम्बना हामीले त्यसलाई लिन सकिरहेका छैनौँ। त्यो अवस्थाबाट गुज्रिरहेको हुनाले राज्यको सबै तह तब्कामा बौद्धिक वर्गहरूले पनि वर्ल्डको लार्जेस्ट लिटरेचर भनेको बुद्ध शिक्षा हो, हेर्नुहोस्। किनभने बुद्धको हामीले अब यो बुद्धको जयन्ती पनि भइरहेको हुनाले मैले अलिकति के भन्नु मन लाग्यो भन्दाखेरि हामीले बुद्धलाई चाहिँ एउटा भगवानको रूपमा मात्र नभइकन जसरी अब वेस्टका मानिसहरूले बुद्धलाई कसरी बुझ्दछ त भन्दाखेरि बुद्ध भनेको the awaken one, जागृत हुनुहुन्छ, जागृत हुनुहुन्छ, अवेकन वान। बुद्धको एउटा महिमा पश्चिमाहरूले, वैज्ञानिकहरूले, प्रबुद्ध वर्गले बुझेको अवेकनिङ वान भनेर बुद्धलाई बुझ्छ, फुल्ली इन्लाइटेन वान भनेर बुद्धलाई बुझ्छ। सम्यक सम्बुद्ध भनेको सर्वज्ञ बुद्ध भनेको सम्पूर्ण संसारमा रहेका सबै तत्त्वहरूलाई, स्वभावलाई, विषयवस्तुलाई बोध गरिसकेको, बुझ्नु भइसकेको हुनाले यहाँ इन्लाइटेन वान भनेको। र साथसाथै the bless one, हैन, बुद्धको एउटा यी गुणाङ्गहरू हुन्। The awaken one माइन्डफुलनेसको प्र्याक्टिसले चेतनाको, हैन, उच्चतम बिन्दुमा आफू पुग्नुभयो। हिलोमा कमलको फुल फुले सरह नै, तर त्यो हिलो पानीबाट मुक्त छ, कमलको फुल लोटस चाहिँ पवित्र छ। त्यो भने जस्तै मनुष्यको बिचमा बुद्ध अवेकन वान हो, इन्लाइटन वान हो र ब्लेस वान हो। त्यसैले बुद्धले कहिलेकाहीँ भन्नुहुन्छ, सबै हामी मनुष्यहरूमा त्यो बुद्धत्वको चाहिँ अङ्कुर छ, तर हामी चाहिँ सुतिरहेका छौँ, बेहोसीमा छौँ। तर बुद्ध भन्नुहुन्छ, म मनुष्य हुँ तर म जागृत हुँ भन्नुहुन्छ। त्यसैले यो बुद्ध शिक्षालाई हामीले बुझ्नु आवश्यक छ। साँच्चै भन्ने हो भने पश्चिमाको तुलनामा हामी पूर्वीयहरू भौतिक आविष्कारमा ढिलाइ छौँ, तर पनि जीवन दर्शन र जीवन जगतमा बुद्ध जस्तो प्रभावशाली व्यक्ति यो संसारमा कमै मात्र उत्पन्न भएको छ। त्यो भएको हुनाले हामीले मानव इतिहासलाई हेर्ने हो भने 24 घन्टामा बुद्धले 22 घन्टा काम गर्नुभयो। हर हमेसा उहाँको दिनचर्यालाई हामीले अध्ययन गर्ने हो भने 2 घन्टा मात्रै उहाँ चाहिँ विश्राम गर्नुहुन्छ, 22 घन्टा त उहाँले चाहिँ खट्नुभयो बहुजन हित र सुखको निमित्त। त्यसरी खट्नु भएको हुनाले नै उहाँको 84,000 धर्मस्कन्ध अहिले पनि जीवनोपयोगी छ, अहिले पनि सबै तह तब्कामा त्यति नै उपयोगी छ। त्यो कुरालाई हामीले चाहिँ अब चाहिँ सबै नेपालीहरूले, बौद्धहरूले मात्र होइन, सबै गैर बौद्ध, सबै शान्तिगामीहरूले यो कुरालाई हामीले बुझेर हामीले चाहिँ नेपाली शिक्षा नेपाली समाजमा अब बुद्धमय गराउन ढिला भइसकेको छ र यो हामीले अब बुद्धमय बनाउने चाहिँ अहिले चाहिँ समय हो जस्तो मलाई लाग्छ।
महत्त्वपूर्ण कुरा हो एकदमै। हामीलाई जीवनमा आधारभूत रूपले सम्यक स्वभाव विकास गर्न बोधि शिक्षाको महत्त्वपूर्ण भूमिका छ भन्नुभयो। दर्शक, हामी बोधि शिक्षाको अर्थ र जीवनलाई यसले कसरी चरणबद्ध ढङ्गले परिष्कार गर्छ, सुरम्य बनाउँछ र जीवनलाई एउटा जागृत मानवहरूको चाहिँ समाज बनाउँछ, यसबारे हामी निरन्तर छलफलमा फेरि पनि जुट्नेछौँ यो सानो व्यापारिक विश्रामपछि। ब्रेकपछि पुनः स्वागत छ दर्शक। हामी बोधि शिक्षा, बोधि जीवनशैली र बुद्धले, भगवान गौतम बुद्धले देखाउनु भएको, दिशानिर्देश गर्नुभएको जीवन पद्धति र यसले आम मान्छेमा कस्तो खालको असर पर्छ र के हुन्छ त्यो ग्रहण गरिसकेपछि र कस्तो भइन्छ, समाज कस्तो हुन्छ होला जब बौद्ध मार्गमा सारा समाज र विश्व एकत्रित हुन्छ, यसबारे हामी निरन्तर फेरि पनि छलफलमा छौँ। भन्ते, पुनः स्वागत छ कार्यक्रममा। विशेष गरेर परियत्ति शिक्षाको नेपालमा कस्तो छ इतिहास, त्यसपछि कुन कुन ठाउँमा कसरी पढाइन्छ परियत्ति शिक्षा र यसको जीवनमा, विशेष गरेर नेपाली जनजीवनमा परियत्ति शिक्षाको प्रत्यक्ष अथवा परोक्ष प्रभाव, यसबारे थोरै हजुरले कुरा राखिदिनु।
विशेष गरेर बुद्ध शिक्षालाई सर्वप्रथम तीन तहमा परियत्ति शिक्षा, प्रतिपत्ति शिक्षा र प्रतिवेध शिक्षा भनेर विभाजन गरिएको छ। बुद्धका सम्पूर्ण 84,000 धर्मस्कन्धलाई त्रिपिटक भनिन्छ र व्यवहारिक उपदेशहरूलाई सूत्रपिटक भनिन्छ। आचार संहिता, शील नियमलाई चाहिँ यहाँ चाहिँ कोड अफ कन्डक्टलाई विनय पिटक भनिन्छ र ज्ञान विज्ञान मनोवैज्ञानिक यो माइन्ड सम्बन्धी, माइन्ड एन्ड म्याटर सम्बन्धीलाई चाहिँ अभिधर्म भनेर भनिन्छ, साइकोलोजी सम्बन्धी। त्यो भएको हुनाले यो तिनटै पक्षलाई अध्ययन, अध्यापन र अभ्यास गर्ने, साक्षात्कार गर्ने त्यो प्रक्रियालाई नै यहाँ चाहिँ सर्वप्रथम परियत्ति शिक्षा भनेर, बुद्ध शिक्षा भनेर परिचित छ। र बुद्ध नेपालमा जन्मनुभयो। बुद्ध नेपालमा जन्मनु भए पनि कर्मभूमि चाहिँ पछि गएर भारतमा भयो। तर अहिले विडम्बना, नेपाल र भारतमा बुद्ध शिक्षा त्यति सार रूपमा, व्यापक रूपमा, जीवनको दैनिक प्रयोगमा भारत र नेपालमा इतिहास क्रममा चाहिँ अलि अभ्यास चाहिँ कम देखिन्छ, लुप्त प्राय जस्तो पनि भयो। तर नेपालको भारतको जुन परिवेशको छिमेकमा रहेको चाइना, त्यसै गरी मङ्गोलिया, रसियासम्म, Sri Lanka, Thailand, Burma, Vietnam, Cambodia, Laos, चाइनाको युनानदेखि लिएर सिल्क रोडको बाटो भएर जापान, कोरियादेखि भएर पछि युरोप, अमेरिका, हैन, सबै ठाउँमा गए।
श्रीलङ्का,
सुरुमा पाली शिक्षालाई संस्कृतमा अनुवाद गरे, संस्कृतलाई टिबेटनमा अनुवाद गरे, टिबेटनलाई फेरि चाहिँ चाइनिजमा हुँदै जेन भएर संसारभरमा बुद्ध धर्म फैलियो। एउटा उदाहरण म तपाईँलाई दिन्छु। सुरुमा बुद्धको पालामा बुद्धले झान भन्नुहुन्थ्यो। झान भनेको पाली भाषा हो। त्यो झानलाई संस्कृतमा अनुवाद गर्दाखेरि ध्यान भयो।
ध्यान।
अनि त्यही ध्यानलाई फेरि हैन यता चाइनातिर, तिब्बततिर जाँदाखेरि छान भयो, छानबाट पछि जेन भयो। र र यसरी बुद्ध धर्म विश्वमा चाहिँ स्वतःस्फूर्त रूपमा फैलिएको देखिन्छ। यो स्वतःस्फूर्त रूपमा फैलिने क्रममा अहिले त झन् ल्याटिन अमेरिकातिर, कोलम्बिया, मेक्सिको, ब्राजिलतिर चाहिँ यति द्रुत गतिमा बुद्ध धर्म ऱ्यापिडली डेभलप भएको छ, हैन, एकदम विकास भएको छ। इभन अफ्रिकन कन्ट्रीमा अहिले नेग्रो भिक्षुहरू धेरै छन्, काला जातिका, हैन, हाम्रा चाहिँ दाजुभाइहरू अहिले अफ्रिकामा पनि थुप्रै, घानादेखि लिएर जिम्बाब्वेदेखि धेरै ठाउँमा, हैन, केन्यामा हामीले अब अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनमा जाँदाखेरि हामी भेट्छौँ, हैन। भनेपछि अफ्रिका, ल्याटिन अमेरिकातिर चाहिँ बुद्ध धर्मको प्रभाव स्वतःस्फूर्त रूपमा बढेको छ, हैन। त्यो हिसाबले हेर्ने हो भने अहिलेको 21st सेन्चुरीमा, हैन, बुद्ध शिक्षा फैलिएको हिसाबमा नेपाल र इन्डियामा चाहिँ कमै छ। प्र्याक्टिसनरहरू, अभ्यास गर्नेहरू बरु चाइना आज बुद्धमय भएको छ, अरबौँको जनसङ्ख्या, तर हामी कहाँ चाहिँ अलिक कम छ। तर पनि हाम्रो तह तब्काबाट बुद्ध शिक्षालाई जुन प्रगति र प्रचार प्रसार गर्नु अब गुम्बा बिहारमा मात्र सीमित भएर भएन भनेर स्कुल कलेजहरूमा पनि यो गरिरहेको छ। यो बुद्ध शिक्षाको लगभग अहिले 60 वर्ष हुन लाग्यो नेपालमा त्रिपिटकको अध्ययन अध्यापन गर्ने क्रममा चाहिँ यो चाहिँ बुद्ध शिक्षालाई नैतिक शिक्षाको रूपमा बालबालिका, किशोर किशोरी, युवाहरूलाई चाहिँ पढाउँदै आइरहेको। यसैको जगमा अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयमा अहिले अध्ययन अध्यापन भइरहेका अध्यापकहरू, प्रोफेसरहरू प्रायः बौद्ध परियत्तिबाटै प्रभावित भएका हुन्। नेपालमा अहिले दक्ष जनशक्तिको रूपमा, बौद्ध जनशक्तिको रूपमा रहेका भिक्षु गुरु आमाहरू सङ्घमा प्रवेश गरेका, मोनास्टिक लाइफमा गएकाहरू पनि यो परियत्तिको प्रभावले नै हो। यसो हिसाब गर्दाखेरि यो जुन परियत्ति शिक्षाबाट अब हाम्रो जुन अहिले लगभग केही नभए पनि नेपालको 77 जिल्लामा प्रायः जसो गरेर 50-60 जिल्लाहरूमा चाहिँ यसको प्रभाव चाहिँ गएको देखिन्छ। प्रत्यक्ष रूपमा सबै क्षेत्रमा प्रभाव चाहिँ छ, तर पनि एकदमै भित्रीसम्म चाहिँ हामीले जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न नसकेको अवस्था पनि हो। तर पनि आफ्नो जुन एउटा भनौँ न एक किसिमको श्रद्धा र आफ्नो यो चेतनाले युक्त भएर यसमा चाहिँ लागि परेका छन्। अब स्कुलहरूमा पनि यो चाहिँ अगाडि बढेको छ। अहिले स्कुलमा चाहिँ छुट्टै परियत्तिको कोर्स पढाउने र अरू अरू चाहिँ सेन्टरहरूमा छुट्टै पढाउने हिसाबले पनि योजनाहरू भइरहेको छ। यो हिसाबले हेर्दाखेरि अब जुन बुद्ध शिक्षाको यदि किशोर किशोरीलाई, एक किसिमको युवा पिँढीलाई बुद्ध शिक्षा परिचित भएको खण्डमा, जसरी अहिले पश्चिमा देश अमेरिकामा चाहिँ आजकल चाहिँ विद्यार्थीहरूले चाहिँ घटनाहरू आइरहेको हुन्छ, आपराधिक घटनाहरू, स्वचालित हतियारहरू चलाउने, यस्तो यस्तो चाहिँ जुन गतिलो साथी नरोज्नाको कारणले गर्दाखेरि हुने, हैन, तनावहरूलाई कसरी मेन्टेन गर्ने भन्ने विषयमा यो आचरणको कुराहरू सानैदेखि दिनुपर्ने देखिन्छ। त्यो भएको हुनाले अहिले बिस्तारै अहिले जुन प्रदेशका जुन तहमा, स्थानीय तहमा पनि अहिले चाहिँ परियत्ति शिक्षालाई चाहिँ सरकारले नै कतिपय प्रदेशमा चाहिँ अहिले चाहिँ पढाउन थालिएको छ। उदाहरणको रूपमा रूपन्देही, कपिलवस्तु र लुम्बिनी क्षेत्रमा चाहिँ अहिले चाहिँ परियत्ति शिक्षालाई चाहिँ एउटा नैतिक शिक्षाको रूपमा अहिले फेरि शुभारम्भ गरेको छ। यो पनि एउटा राम्रो पक्ष हो।
राम्रो सुरुवात
अहिले नेपाल सरकारको चाहिँ एउटा अप्सनल सब्जेक्टको रूपमा परियत्ति शिक्षालाई चाहिँ जहाँ दिन पाउने र पढ्न पाउने व्यवस्था भएको छ, त्यो पनि एउटा राम्रो राम्रो नै पक्ष हो। त्यसकारण मलाई के लाग्छ भन्दा, मैले अघि पनि भने, संसारमा सबभन्दा पहिला कागजको आविष्कार भनेकै बुद्धको सूत्र हो। बुद्धको सूत्र आविष्कार भएपछि कागजको आविष्कार हो, प्रेसको आविष्कार बुद्धको फिलोसफी अनुसार नै भयो भन्नु पर्यो। विश्वविद्यालयको कुरा गरेँ, नालन्दा विश्वविद्यालय एसियाको नम्बर 1 विश्वविद्यालय थियो र वर्ल्डको लार्जेस्ट लिटरेचरको कुरा गर्ने हो भने, हैन, अब पाली शिक्षा बुद्ध शिक्षा हो। त्यसैले म के भन्न चाहन्छु भने हामीले चाहिँ पाली शिक्षालाई पनि जोड दिनुपर्छ। पालीको महत्त्व बुझेपछि मात्रै हामी नेपालीको महिमा पनि बुझ्छौँ, किनभने पाली र नेपाली चाहिँ यहाँ चाहिँ रिलेटेड छ। त्यो भएको हुनाले अब यो परियत्ति शिक्षालाई अहिले जुन पहिला अलिअलि काठमाडौँ मात्र सीमित थियो, अहिले चाहिँ जिल्ला बाहिरहरू पनि व्यापक रूपमा पूर्वी नेपालदेखि पश्चिमी नेपालसम्म चाहिँ बिस्तारै यो चाहिँ फैलिँदै गएको छ। तर जुन समय सापेक्ष अनुसार द्रुत गतिमा जानुपर्ने हो, जति मैले अघि नै भने, ल्याटिन अमेरिकामा जति द्रुत गतिमा युरोपमा बढेको छ, त्यो गतिमा चाहिँ हामी जान नसके तापनि, हैन, सीमित स्रोत साधनको बावजुद पनि यो परियत्ति शिक्षाले बिस्तारै चाहिँ यसले अस्ति स्वर्ण दिवस पनि मनायो, 50 वर्ष पनि मनायो, हैन। त्यो रूपमा चाहिँ अगाडि बढेको हामी पाउँछौँ।
एकदमै। अब थोरै अब राष्ट्रिय जो नेपाल सरकारले जुन एउटा राष्ट्रिय एजेन्डाको रूपमा ल्याएको छ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध हुने क्रममा धन कमाउनु पर्यो, त्यसको लागि जे पनि गर्नु पर्यो भन्ने खालको स्वभाव आउन सक्छ। मान्छे लगभग एउटा तामसिक र राक्षसी प्रवृत्तिको हिसाबले सम्पत्ति र आफू मात्रै अर्न गर्ने, आफू मात्रै बलियो र धनी हुने, किनभने राष्ट्रिय एजेन्डा नै चाहिँ समृद्ध हुनेछ भन्ने खालको प्रवृत्ति कता कता देखिन्छ। त्यो कुनै पनि पेसामा, अब यो निजी स्कुलहरू भए, त्यसपछि अरू कुनै पनि प्राइभेट अथवा अर्ध सरकारी अथवा चाहिँ सरकारी कुनै पनि हामी एजेन्सीहरूमा जाउँ, त्यो खालको प्रवृत्ति पाइन्छ। भ्रष्टाचार व्याप्त छ, यसको कुनै सुरुवात पनि देखिँदैन, अन्त्य पनि देखिँदैन, तर व्याप्त छ। लगभग यो एकदम सृष्टिकर्ता परब्रह्म भने जस्तै जता पनि भ्रष्टाचार व्याप्त छ। अब यो अहिलेको हाम्रो अस्तव्यस्त नेपाली समाज, यसको मैले चाहिँ समाजशास्त्रीय र मानवशास्त्रीय ढङ्गले भन्दैछु हजुरलाई। बोधि ज्ञान र पारमिता शिक्षाले कसरी त्यो हजुरले अघि भन्नुभएको थियो एन्टिभाइरस चाहिँ इन्स्टल गर्ने, केही सूत्रगत कुराहरू दर्शकहरूलाई अवगत गराइदिनु।
एकदमै सारगर्भित कुरा गर्नुभयो, सान्दर्भिक कुरा, खुसी लाग्यो मलाई। विशेष गरेर अब यो बुद्ध शिक्षाको कुरामा मैले यहाँ एउटा दुईवटा भन्नुपर्ने कुरा, जस्तै मैले अघि नै एउटा उदाहरण दिएको थिएँ तपाईँलाई, आइप्याडको जुन प्रवक्ता, आइप्याडको सृजना गराउने स्टिभ जब्स आफै पनि ऊ गरिब थिएन, होइन? उसको चाहिँ क्यापासिटी मैले सुनेको अनुसार, बुझेको अनुसार उसले चाहिँ दिनको चाहिँ 1 करोड डलर गर्ने, 1 करोड डलरसम्म खर्च गर्ने क्षमता उसमा थियो। तर उहाँ चाहिँ चाँडै बित्नुभयो, होइन? त्यसकारण उहाँको जीवनबाट हामीले के अब धनको कुरा गर्ने हो भने उहाँले दिनमा 1 करोड डलर खर्च गर्न सक्ने क्यापेसिटी भएको आइप्याडको फाउन्डरले स्टिभ जब्स चाहिँ क्यान्सर रोगले चाहिँ उहाँ बित्नुभयो, होइन? संसारमा युगान्तकारी परिवर्तन ल्याउने, होइन, मानिसको चाहिँ एउटा फिङ्गर टिपमा कति शक्ति छ भनेर उहाँले देखाउनु भयो। तर उहाँले पनि भन्नुभयो कि यो त फिङ्गर टिपको एउटा चेतनाको एउटा शक्ति मात्रै हो, बुद्धले त मनोमया, होइन, सब लोक प्रकम्पित, सब लोक प्रज्वलित, यो लोक प्रकम्पित र प्रज्वलित छ, त्यसकारण मनको शक्ति त यति वेग छ, यति पावरफुल छ भन्ने कुरा उहाँले पनि स्वीकारेको। त्यसैले अब समृद्ध र सुखीको लागि भौतिक रूपमा सम्पन्न हुनु, धन हुनु त आवश्यक हो, तर सबै चिज त्यो पनि होइन भन्ने कुरा उहाँको जीवनबाट हामीले, उहाँले आफ्नो 1 करोड डलर खर्च गर्ने क्षमता भएर पनि आफ्नो जीवनलाई रक्षा गर्न सकेन। त्यसकारण यहाँ चाहिँ अल्बर्ट आइन्स्टाइनले भने जस्तै religion without science is blind, अनि science without religion is also blind, त्यसरी भन्नु प्रुफ गरेरै भन्नुभएको छ। त्यसकारण मैले यहाँ अब हामी नेपाली जनमानसले बुझ्नुपर्ने कुरा बुद्धको थ्योरीमा बेसिक प्रिन्सिपल भनेको तिनवटा हो। त्यो भनेको मोरालिटी, एथिक्स, होइन, नैतिकता, जसलाई हामी शील भन्छौँ, होइन, शील सदाचार भन्छौँ। यो बुद्धले के भन्नुभएको छ, सम्पूर्ण राम्रो पक्ष, होलसम कुशल कर्मको आधार भनेकै शील हो, होइन, फाउन्डेसन भनेकै शील हो। त्यसैले यो एथिक्स, मोरालिटी एउटा बुद्धको बेसिक टिचिङ हो, होइन। त्यसपछि गएर मोरालिटी पछि अनि के आउँछ त भन्दाखेरि कन्सन्ट्रेसन आउँछ, होइन, एकाग्रता, एकचित्त, होइन। अनि त्यसपछि के आउँछ त भन्दाखेरि एकचित्त एकाग्रता पछि कन्सन्ट्रेसन पछि विजडम आउँछ, प्रज्ञा आउँछ। यसरी शील, समाधि, प्रज्ञा यो रिलिजियस टर्मोलोजी हो आध्यात्मिक रूपमा भन्नुपर्दा, जसलाई हामी मोरालिटी, कन्सन्ट्रेसन र विजडम भनेर भन्छौँ। म एउटा उदाहरण तपाईँलाई के दिन्छु भन्दाखेरि यो बुद्धको थ्योरी हो। हाम्रो शरीर र वचनलाई नियन्त्रित र संयम गर्नलाई हामीलाई हाम्रो शरीर र वचनलाई नियन्त्रित गर्ने, संयम गर्ने साँच्चै मनुष्यको रियल ह्युमन बिइङ कसले बन्छ भन्दा, कसरी बन्छ भन्दाखेरि जब हामीमा मोरालिटी, शील हुन्छ। व्यवस्थित जीवनको अर्को नाम नै शील हो।
शील। अब हाम्रो समय पनि कम छ। दर्शक, हामीले जीवनलाई विभिन्न आयामबाट परिष्कार गर्ने क्रममा बौद्ध शिक्षा, बौद्ध शील र पारमिता यी आधारभूत कुराहरूबाट सुसज्जित जीवनलाई सुसज्जित बनाउँदै लाने र समग्र मानवीय स्वरूपलाई थप विकसित बनाउँदै लाने, यसलाई अझ रोचक, अझ समावेशी र अझ शान्तिमय बनाउँदै लाने एउटा महत्त्वपूर्ण आधार बौद्ध शिक्षा बन्न सक्छ। र यसबारे हामीले आज जे जति अन्तर्क्रियाहरूमा हामीले जे जति विषयहरू समावेश गर्न सक्यौँ, यो अवश्य पनि यहाँहरूको लागि हितकारी हुन सक्छ। हामी जाँदा जाँदै छोटोमा परियति शिक्षा जीवनलाई कति हदसम्म महत्त्वपूर्ण छ भनेर भिक्षुले छोटो आफ्नो धारणा राखिदिनुहुन्छ। भन्ते, परियति शिक्षालाई हजुरले 10-15 सेकेन्डमा भन्नुपर्दा के हो?
बुद्ध शिक्षा भनेको शील, समाधि र प्रज्ञा हो। शीलको पालनाले हामी रियल ह्युमन बिइङ बन्छौँ, असल मानव बन्छौँ। समाधिको अभ्यासले, एकचित्तको अभ्यासले हामी राइटियस पर्सन बन्छौँ, राइटियस सही मानव बन्छौँ। र प्रज्ञाको पालनाले, प्रज्ञाको अभ्यासले हामी नोबल पर्सन बन्छौँ। त्यसैले शील, समाधि, प्रज्ञाको अभ्यासद्वारा real human being, righteous person र नोबल पर्सन बन्न सक्यो भने मानव जीवन सार्थक हुन्छ।
हजुर, धन्यवाद भन्ते। दर्शक, कार्यक्रम ज्ञानोदयको यो श्रृङ्खलामा हामीले बोधि ज्ञान, बुद्ध शिक्षा पद्धति र त्यो शिक्षा पद्धतिले जीवन पद्धतिलाई कसरी परिष्कार गर्छ भन्ने बारेमा छलफल गर्यौँ। कार्यक्रममा हाम्रो आजको अतिथि हुनुहुन्थ्यो श्रद्धेय भिक्षु निग्रोध। उहाँको विहार चाहिँ विश्वशान्ति विहार शान्तिनगर हो। त्यहाँ उहाँ आफै पनि प्राचार्य हुनुहुन्छ र उहाँको बौद्धिक र यो एक खालको चाहिँ मानवीय जागृत मानवीय चेतना यहाँहरू समक्ष पुर्याउने यो हाम्रो प्रयास कस्तो लाग्यो? मेरो आध्यात्म टेलिभिजनको कार्यक्रम ज्ञानोदय हेर्दै गर्नुहोला। धन्यवाद।